इन्डिया नगर अन्तर्गत उन्जुङ ग्राम 13औं बारको दशा मोगो विपश्यना ध्यान शिविरको आज प्रथम दिन रात्रि 7:45बाट विशेष धर्मदेशना आरम्भ हुँदैछ। विशेष धर्मदेशना आरम्भ नगर्दै सबैले दुई हात जोडी पञ्च अनन्तो अनन्तलाई वन्दना गरौँ। पञ्च अनन्तो अनन्त भनेको भगवान बुद्ध, सद्धर्म, आर्य सङ्घ, माता पिता, गुरु आचार्य, उहाँहरूको गुणलाई सम्झेर सबैले वन्दना गर्ने। हात जोडेर अचिन्तेय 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 अपमेय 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 बुद्ध गुणो अनन्तो धम्म गुणो अनन्तो संघ गुणो अनन्तो माता पितु गुणो अनन्तो आचार्य गुणो अनन्तो अहं वन्दामि सर्वदा। साधु साधु साधु। र आज विशेष धर्मदेशना आरम्भ नगर्दै बुद्धरत्न, धर्मरत्न, सङ्घरत्न, त्रिरत्न र गुरु आचार्यहरू र उपकारी मोगो अग्र महापण्डित विमल भन्तेजीहरूको शील समाधि प्रज्ञा र गुण उपकारलाई शिरोपर धारण गर्दै आफूले जाने बुझे जति, सम्झे जति, याद भए जति यहाँबाट उपकार गर्न गइरहेको छु। यहाँबाट गरेको धर्मदेशनालाई राम्रो प्रकारले सुन्न कोसिस गर्नुहोला। सुने मुताबिक बुझ्न पनि कोसिस गर्नुहोला। बुझे मुताबिक सही के हो, गल्ती के हो, पाप के हो, पुण्य के हो छुट्याएर त्याग्नुपर्नेलाई त्यागेर, अपनाउनु पर्नेलाई अपनाएर मार्ग ज्ञान फल ज्ञानसम्म उपकार हुने काम गर्न सक्नुहोला भन्दै आजको धर्मदेशना आरम्भ गर्दछु। र सबैले बुझ्न सजिलोको लागि आजको धर्मदेशनाको शीर्षक राखौँ कर्म सक्रियता ज्ञान। अरे के अरे? कर्म सकत, कर्म भन्ने आफ्नो सम्पत्ति हो भन्ने ज्ञान। अरे एक प्रकारले कर्म भन्ने छ, कर्मको फल भन्ने छ भनेर बुझेकोलाई त्यो ज्ञानलाई कर्म सक्रियता ज्ञान। कुशल कर्म भन्ने पनि छ, कुशल कर्मको फल भन्ने पनि छ, अकुशल कर्म भन्ने पनि छ, अकुशल कर्मको फल भन्ने पनि छ भनेर छर्लङ्गै बुझ्यो जान्यो भने कर्म सक्रियता ज्ञान मिल्यो। यो चाहिँ सबभन्दा तल्लो ज्ञान, मनुष्य भइसकेपछि नभई नहुने ज्ञान। र मनुष्य भनेको अर्थ नै कुशला कुशलम मनति जानातिथि मनुष्य, कुशल अकुशललाई जानेर अकुशललाई त्यागेर कुशल कर्म गर्नेहरूलाई नै मनुष्य भन्दछ, अरे मान्छे भन्दछ। त्यही भएर यो ज्ञान पनि एकदम जरुरी छ। यो कर्म सक्रियता ज्ञान छैन भने शासनभित्रको ज्ञान मिल्न सक्दैन। र पृथकजनहरूको ज्ञानलाई अविद्या अन्धकारले ढाकेको छ। केले ढाकेको छ?
अविद्या भनेको अज्ञान, ज्ञानलाई अँध्यारोले ढाकेको छ। ज्ञान भनेको उज्यालो हो, त्यो ज्ञानलाई अँध्यारोले ढाकिदिएको हुनाले जान्नुपर्नेलाई नजानिएको। र अँध्यारो पनि पाँच प्रकारका छन्। कति प्रकारका? यी पाँच प्रकारका अँध्यारोले पृथकजनहरूलाई ढाकिदिएको छ। यी पाँचवटा अन्धकारलाई हटाइयो भने उज्यालो भयो। के भयो? अँध्यारो भएको राम्रो कि उज्यालो भएको? उज्यालो भएको राम्रो। घरमा राखिदिउँ, एक दिन बत्ती बिग्रियो भने एक दिन अँधेरामा बस्न त कस्तो दुःख हुन्छ कि हुँदैन? हमेसा अन्धकारमा बस्न पर्यो भने त झन् दुःख हो कि होइन? दुःख हो। त्यही भएर अन्धकारलाई हटाउने काम गर्नुपर्छ। के गर्नुपर्छ? हटाउने काम गर्नुपर्छ। यो अन्धकार पाँचवटा के के हुन् त भन्दाखेरि कम्म सम्मोह अरे पालीले कर्म र कर्मको फललाई जान्न नदिने गरी ढाकिदिएको अन्धकार एउटा। कहीँ कहीँ अचो मती फौन्टारे अवैजा। अर्को चाहिँ धम्म समूह, धर्मलाई या नाम रूपलाई नजान्ने गरी ढाकिदिएको अविद्या अन्धकार एउटा। अर्को चाहिँ पच्चय समूह, त्यो नाम रूपको कारणलाई नजान्ने गरी ढाकिदिएको अविद्या अन्धकार। नम्बर 4 चाहिँ लक्षण समूह, शरीरैभरि नाम रूप सबै बन्दै बिग्रिँदै बन्दै बिग्रिँदै अनित्य स्वभाव छ। त्यो अनित्य दुःख अनात्म लक्षणलाई नदेख्ने गरी ढाकिदिएको अविद्या अन्धकार एउटा छ। निब्बान समूह, शान्ति सुख यही शरीरमा नै प्राप्त हुन्छ, हो त्यसलाई ढाकिदिरहेको अविद्या पनि छ। पाँचवटा अन्धकार, कतिवटा? पाँचवटा अविद्या। र यसमा चाहिँ कर्म र कर्मको फललाई पनि विश्वास नभएको पनि अविद्या हो, नाम रूपलाई नजानेको पनि अविद्या हो, नाम रूपको कारणलाई नजानेको पनि अविद्या हो, अज्ञान हो। नाम रूपको अनित्य लक्षण, दुःख लक्षण, अनात्म लक्षणलाई नजानेको पनि अविद्या नै हो। शान्ति सुख निर्वाणलाई नजानेको पनि अविद्या नै हो। यी पाँचवटालाई हटाइए पनि विद्या भयो, निर्वाण प्राप्ति भयो, निर्वाण साक्षात्कार भयो आफूलाई। र यी पाँचवटालाई हटाउनु पर्यो। र पाँचवटामा पनि सबभन्दा पाँचवटाले ढाकेको छ राखिदिउँ, सबभन्दा माथिल्लो ढकनी चाहिँ कर्म र कर्मको फललाई नजान्ने गरी ढाकिदिएको अँधेरालाई पहिला हटाउनु पर्यो। र आज विशेष गरी यसको विषयमा कर्म सक्रियता ज्ञान हुनको लागि र यी पाँचवटालाई अन्धकारलाई हटाइए पनि पाँचवटा उज्यालो हुन्छ। कर्म र कर्मको फललाई नजान्ने गरी नदेख्ने गरी ढाकिदिएको अविद्यालाई हटाए पनि कर्म सक्रियता ज्ञान भयो, एउटा उज्यालो भयो। यसलाई हटाए पनि एउटा उज्यालो भयो। र सत्त प्राणीहरू जति भने पनि नामरूप मात्र हो, स्वाभाविक धर्म हो भनेर नामरूपलाई जान्ने पनि अर्को उज्यालो भयो। र यो नामरूपको कारण कसैले सृष्टि गरेको होइन, कारणले कार्य बनेको भनेर उसको कारणलाई छर्लङ्गै बुझ्यो भने अर्को उज्यालो भयो। र नामरूपको स्वभाव अनित्य छ, दुःख छ, अनात्म लक्षण छ, त्यो लक्षणलाई जान्ने पनि अर्को उज्यालो भयो। शान्ति सुख निर्वाणलाई प्राप्त भयो भने त, साक्षात्कार गरियो भने त उज्यालै उज्यालो भयो। र पाँचवटा अन्धकार हटाउन परेको हुनाले सबभन्दा पहिलाको प्रथम नम्बर 1 अन्धकारलाई पहिला हटाउन पर्यो। र त्यो अन्धकारलाई हटाउन पनि कर्म र कर्मको फलमा विश्वास हुनुपर्छ। केमा विश्वास हुनुपर्छ? र कर्म भनेको काम हो। के हो? कर्म भनेको काम हो। के हो? ကံဆိုတာ အလုပ်। कर्म तीन प्रकारले हुन्छ। कति प्रकारले? काय कर्म, वचन कर्म, मनोकर्म। कायबाट पनि कर्म हुन्छ, वचन बोलीबाट पनि कर्म हुन्छ, मनबाट पनि कर्म हुन्छ। र यी कर्महरूमध्ये विशेष गरी भगवानले चेतनाहं भिक्खवे कम्मं वदामि, चेतयित्वा कम्मं करोति कायेन वाचाय मनसा। चेतना भनेको सेरना। चेतना अहं भिक्खवे, भिक्षुहरू हो रे, चेतनालाई मैले अहं कम्मं वदामि, कर्म भनेर भन्दछु अरे। चेतनालाई, केलाई? सेरनालाई। चेतयित्वा कम्मं करोति, त्यो चेतनाले प्रेरणा गरेर, नोसरे गरेर, टाइटोल्ने गरेर कायेन, कायले पनि कर्म गर्दछ अरे। त्यो चेतनाले गर्दाखेरि काय कर्म भएको अरे। त्यो चेतनाले गर्दाखेरि वचन कर्म पनि भएको अरे। त्यो चेतनाले गर्दा नै मनोकर्म भएको अरे। त्यही भएर कर्म तीन प्रकारका, काय कर्म, वचन कर्म, मनोकर्म। कर्ममा पनि दुई प्रकारका छन् फेरि। कति प्रकारका? के के भन्दाखेरि कुशल कर्म, अकुशल कर्म। के के अरे? अकुशल कर्म। कुशल कर्म भनेको राम्रो कर्म। के कर्म? राम्रो काम, पुण्य कर्म। कुशल भने पनि, पुण्य भने पनि, राम्रो कर्म भने पनि, साधु भने पनि एकै हो। अकुशल भनेको पापलाई भनेको। केलाई भनेको? अकुशल भने पनि, पाप भने पनि, अपुण्य भने पनि, असाधु भने पनि। कुशल कर्म, अकुशल कर्म। कुशल भनेको राम्रो कर्म, अकुशल भनेको नराम्रो कर्म। कुशल भनेको कुशल अनावज्ज सुख विपाक लक्षण अरे। कुशलको कस्तो लक्षण छ भन्दाखेरि अनावज्ज, दोषरहित भएको काम हो। အပြစ်ကင်းတဲ့အလုပ် ကုသိုလ်, အပြစ်ကင်းတဲ့အလုပ် ကုသိုလ်။ सुख विपाक लक्षण, कुशल कर्मले राम्रो फल दिन्छ। के फल दिन्छ? कुशल कर्मले नराम्रो फल दियो भने छैन, မရှိဘူး, उसको दबावमा हो। कुशलको फल चाहिँ राम्रो मात्र दिन्छ उसले। र फेरि कु भनेको नराम्रो अकुशलहरू, कु भनेको नराम्रो अकुशलहरू, सल भनेको हटाएको। नराम्रो अकुशल पापहरूलाई हटाउने स्वभाव भएको हुनाले त्यसलाई कुशल भनेको। कुशल कर्मले अकुशललाई हटाउँछ अरे। अकुशल पापहरूलाई हटाउने चाहिँ कुशलले हो अरे, कुशल कर्मले। त्यसो भए अकुशललाई हटाउनु छ भने कुशल कर्म धेरै गर्न पर्यो। के गर्न पर्यो? धेरै गर्न पर्यो। अकुशललाई हटाउने स्वभाव छ। र अकुशल भनेको सावज्ज दुःख विपाक लक्षण, दोष भइएको काम लौटाने အပြစ်ရှိတယ် अरे यो काम, अकुशल कर्म, पाप कर्म। दुःख विपाक लक्षण, दुःख भोग गर्नुपर्छ अरे पाप कर्मले। पाप कर्म गरी गरी सुख भोग गर्यो, त्यो पाप कर्मले सुख फल दियो भन्ने छैन। र कसैले सोच्नु होला, नराम्रो काम गरी गरी पनि त कमाएका छन्, त्यस्ता व्यक्ति छन् कि छैनन्? राम्रो काम गरी गरी पनि दुःख पाएका पनि छन् कि छैनन्? त्यसमा शङ्का हुन सक्छ कि सक्दैन? तर भद्रोपि पस्सति पापं याव भद्रो न पच्चति, यदा च पच्चति भद्रो भद्रो भद्राणि पस्सति। भद्रोपि पस्सति पापम, भद्रोपि पस्सति पापम याव भद्रो न पचति। राम्रो काम गर्ने व्यक्तिले पनि अरे त्यो राम्रो कर्मले फल नदिँदै त दुःख पनि आइलाग्छ अरे, तर त्यो राम्रो कर्मले फल दिएको होइन अरे। जब त्यो राम्रो कर्म कुशल कर्म गरेको छ, त्यो कुशल कर्मले फल दिँदाखेरि त्यसले सुख पाउँछ अरे। पापोपि पस्सति भद्रम याव पाप न पचति, यदा च पचति पापम पापो पापानि पस्सति। पाप कर्म गर्नेले पनि नराम्रो काम गर्दा गर्दै पनि त्यसलाई राम्रो भइरहेको छ अरे, तर त्यो नराम्रो कर्मले फल दिएको होइन है अरे। जब त्यो नराम्रो कर्मले फल दिन्छ, त्यो पाप गर्ने व्यक्तिले कति हो कति दुःख पाउँछ अरे। त्यो पाप कर्मले फल नदिँदै त उसले राम्रो भएको पनि हुन सक्छ अरे, तर त्यो पापले चाहिँ राम्रो फल दिएको चाहिँ होइन। पहिला पहिलाको उसको कुशल राम्रो थियो र त्यसले फल दिइराखेको। जब पापले फल दिने मौका पाउँछ त्यसले कति हो कति दुःख पाउँछ अरे। र यसरी पनि बुझ्नुपर्छ। र कुशल कर्म अकुशल कर्म, र कुशलको कस्तो स्वभाव छ त भन्दाखेरि ये केचि कुशला धम्मा सब्बे ते उद्धम गमनीया अरे। कुशल धर्महरू जति कुशल कर्महरूले कुशल धर्महरूले चाहिँ उच्च स्थानमा, उच्चभन्दा उच्च, उच्चभन्दा उच्च माथि पुर्याउने स्वभाव छ अरे। माथि पुर्याउने स्वभाव छ कुशलको। ये केचि अकुशला धम्मा सब्बे ते अधो भागिङ्ग गमनीय। अकुशल धर्मले झन्भन्दा झन् निच, झन्भन्दा झन् निच, नै दठे नै लौटे दब लेखना सिधे अरे आगु दोगा। एउटा व्यक्तिलाई धनभन्दा झन् निचभन्दा निच, निचभन्दा निच पुर्याउने स्वभाव छ अरे अकुशलको। कुशलको चाहिँ उच्चभन्दा उच्च, उच्च, माथिभन्दा माथि, माथिभन्दा माथि पुर्याउने स्वभाव छ अरे कुशलको। र फेरि भगवानले उपमा कस्तो दिनुभएको छ भन्दाखेरि कुशल भनेको कस्तो हो भन्दाखेरि उपमा, एउटा व्यक्ति अरे भूमिबाट भैँबाट पलङ्कमा चढ्यो अरे, पलङ्कमा मेजिया नेपाली पट्या तरे, पलङ्कबाट फेरि घोडामा चढ्यो अरे। कहाँ चढ्यो? घोडामा चढ्यो। त्यो घोडाबाट फेरि कहाँ चढ्यो भन्दाखेरि हात्तीमाथि चढ्यो। कहाँ चढ्यो? त्यो हात्तीबाट फेरि कहाँ चढ्यो भन्दाखेरि ठुलो विमानमा चढ्यो। केमा चढ्यो? उच्च उच्च उच्चभन्दा उच्चमा पुर्याउने स्वभाव चाहिँ कुशलको हो। के को? कुशल कर्मको स्वभाव। के को स्वभाव? भूमिमा भएको व्यक्तिलाई माथि पलङ्कमा पुर्याइदियो, पलङ्क माथिबाट फेरि घोडामाथि, घोडामाथिबाट फेरि हात्तीमाथि पुर्याइदियो, हात्तीमाथिबाट विमान बिल्डिङमा पुर्याइदिए जस्तो हो। त्यस्तो स्वभाव छ अरे कुशलको। आफूको भव आसेन्टा मे छैन चाहिँ कुशल कर्म धेरै गर्नु, झन्भन्दा झन् माथि, झन्भन्दा झन् माथि, राम्रोभन्दा राम्रोमा पुर्याउने चाहिँ कुशलको स्वभाव। अकुशलको स्वभाव चाहिँ अरे फेरि उसले निचभन्दा निचे, निचभन्दा निचे पुर्याउँछ अरे। कस्तो कि भन्दा बिल्डिङमा भएको व्यक्तिलाई अरे हात्तीमा पुर्याए जस्तो अरे। बिल्डिङमा भएको व्यक्तिलाई हात्तीमा पुर्यायो, हात्तीमा पुगेको व्यक्तिलाई फेरि घोडामा पुर्यायो अरे, घोडामा झरे जस्तो। बिल्डिङमा पुगेकालाई हात्तीमाथि पुर्यायो, हात्तीमा पुगेकालाई घोडामा पुर्यायो, घोडामा पुगेकालाई फेरि पलङ्कमा पुर्यायो, पलङ्कमा पुगेकालाई फेरि भूमिमा पुर्यायो, भूमिमा पुगेकालाई फेरि कचडा खानमा गएर डुबाए जस्तो अरे। अमाइ पौमा याउ द्वादलो अरे। अकुशल कर्मको स्वभाव निचभन्दा निच, निचभन्दा निच, नै नै चारे थिए नै चारे असेन्टा नै देखि पुरा आकु दोय त भावा लेखना। त्यसो भए गर्नुपर्ने त कुशल हो कि अकुशल हो? कुशल कर्म गर्नु अरे।
कुशल भनेको फेरि के हो भन्दाखेरि विशेष गरी 10 सुचरित्र के हो? तुजियाइटेया सेवा, त्यो चाहिँ कुशल कर्म। के के हो भन्दाखेरि प्राण हत्या नगर्नु, चोरी नगर्नु, व्यभिचार नगर्नु, झुठा नबोल्नु, चुक्ली कुरा नबोल्नु, रुखो नबोल्नु, अनर्थका कुरा नबोल्नु। कायकर्म 3टा, वचन कर्म 3टा, चारवटा, मनोकर्म 3टा। कतिवटा भए? 10वटा। मनोकर्म चाहिँ के के हो भन्दाखेरि अरूको सम्पत्ति अन्य तरिकाले लोभले आफ्नो बनाउन नसोच्नु, अरूको भएकोमा खुसी भइदिनु, मुदिता बढाउनु, राम्रो हो, तिनको भाग्य कति राम्रो, राम्रो कर्म गरेको थिए र तिनलाई राम्रो भएको मनबाट। र यो चाहिँ अन्नबिज्जा भन्दछ। अन्नबिज्जा मनबाट सोचेको नि, अरूको सम्पत्ति आफ्नो बनाउन सोचेको होइन, अरूको भएको झन् राम्रो हो, राम्रो भइदिए हुन्थ्यो, अझै राम्रो भइदिए हुन्थ्यो, तिनको कर्म राम्रो राम्रो गरेका त र तिनलाई राम्रो भएको भनेर खुसी भइएको। र अव्यापदा, अरूको दुःख पाइदियो भनेर नसोचेको, दुःख नहोस् तिनलाई, झन्भन्दा झन् राम्रो होस्, मैत्री चित्त राखेको, झन्भन्दा राम्रो होस्, कल्याण होस्, सुखी हुन्, राम्रो होस् भनेर सोचेको अव्यापाद। र चाहिँ कर्म र कर्मको फलमा विश्वास भएको। यी 10वटा चाहिँ 10 सुचरित्र कुशल कर्महरू केहरू हुन्? कुदो तयारी। र यसको सान्चिम्फे चाहिँ अकुशल, कुशल के अकुशल? अकुशलहरू हुन्। प्राण हत्या गरियो भने अकुशल भयो, चोरी काम गरियो भने अकुशल भयो, अकुशल भने पनि पाप भने पनि, व्यभिचार कर्म गरे पनि अकुशल भयो, पाप भयो, झुठा बोल्यो पनि अकुशल भयो, चुक्ली कुरा बोल्यो पनि अकुशल भयो, रुखो गाली गर्ने सुन्नै उचित नभएको बोलीहरू बोल्यो पनि अकुशल भयो। अनर्थका कुरा आफूलाई पनि कल्याण नहुने, अरूलाई पनि कल्याण नहुने, यस लोकमा पनि कल्याण नहुने, परलोकमा पनि कल्याण नहुने कुराहरू, अनर्थका कुरा गरे पनि अकुशल भयो। अरूको धन सम्पत्ति आफ्नो बनाउनको लागि मनबाट लोभले सोच्यो भने सोच्ने बित्तिकै अकुशल भयो। अरूको बिग्रिदिए हुन्थ्यो, भत्किदिए हुन्थ्यो, दुःख पाइदिए हुन्थ्यो, नराम्रो भइदिए हुन्थ्यो भनेर मनबाट रिसले सोच्ने बित्तिकै अकुशल भयो। कर्म र कर्मको फलमा विश्वास नै भएन भने अकुशल भयो। मिथ्या दृष्टि सबभन्दा डरलाग्दो अरे। कर्म र कर्मको फलमा विश्वास भएन भने मनुष्य भव मिल्न पनि दुर्लभ छ, मिल्दैन अरे। मया नाइँ कहाँ कहाँ अचोको मैयो उन्ची बुसे लुबार याफो मलुएबु अरे। र अकुशलहरू 10वटा, कतिवटा? 10 दुष्चरित्र भन्दछ यसलाई, दुस्याइटया सेवा। उसको अझै उल्टो बनाउने नि 10वटा सुचरित्र, तुजियाइटया सेवा। विशेष गरी कुशल भनेको यी दुईटालाई, कुशल अकुशल यी दुईटालाई भने। र एक समय भिक्षु भन्तेज्यूले सारीपुत्र भन्तेज्यूलाई सोध्नुहुन्छ, भन्तेजी सम्मादिट्ठी सम्मादिट्ठी भन्छन्, कति बुझे भए त्यो व्यक्तिलाई सम्मादिट्ठी भन्न सकिन्छ त भन्दाखेरि सारीपुत्र भन्तेजीले भिक्षुहरू हो, कुशललाई पनि बुझेको छ, अकुशललाई पनि बुझेको छ, कुशलको कारणलाई पनि बुझेको छ, अकुशल हुने कारणलाई पनि बुझेको छ भने उसलाई सम्मादिट्ठी भन्न सकिन्छ अरे। अच्छे गान्या आउँछौ। र भन्तेजीले फेरि भन्नुहुन्छ, अकुशल भनेको 10 दुष्चरित्र अरे, प्राण हत्या गर्नु, चोरी गर्नु, व्यभिचार गर्नु, यो अकुशल हो अरे। झुटा कुरा बोल्नु, चुक्ली कुरा बोल्नु, रुखो वचन बोल्नु, अनर्थका कुरा बोल्नु, यो अकुशल हो अरे। र अरूको सम्पत्ति आफ्नो बनाउन मनबाट लोभले सोच्नु, अरूको भत्किदिए हुन्थ्यो, बिग्रिदिए हुन्थ्यो, दुःख पाइदिए हुन्थ्यो भनेर रिसले मनबाट सोच्नु, कर्म र कर्मको फलमा विश्वास नगर्नु, यी 10वटा चाहिँ अकुशलहरू हुन् अरे। सारिपुत्र भन्तेजीले यी अकुशलका कारण चाहिँ अरे तीणिमानि भिक्खवे अकुसलानि कतमानि तीणि? लोभो अकुसलमूलं, दोसो अकुसलमूलं, मोहो अकुसलमूलं। तीणिमानि भिक्खवे अकुसलमूलानि अरे अकुशलका मूल कारण लोभ, दोष, मोह। के के हो? यो आकुदुवे अचाउइङ्गा लोभा डोदा मोह अरे। लोभ, दोष, मोह। लोभ, दोष, मोहले गर्दा दि आकुदु फिटा अरे अकुशल कर्महरू। र मनमा यी लोभ, दोष, मोह चाहिँ मनमा उत्पन्न हुन्छन्। केमा हुन्छन्? लोभले बोलेको वचन कर्महरू अकुशल हो। लोभले मनमा सोचेको सोचाइहरू अकुशल हो। र फेरि सारिपुत्र भन्तेजीले भन्नुहुन्छ, कुशल भनेको अरे प्राण हत्या नगर्नु, चोरी काम नगर्नु, व्यभिचार कर्म नगर्नु, झुठा नबोल्नु, चुक्ली कुरा नबोल्नु, रुखो वचन नबोल्नु, अनर्थका कुरा नगर्नु र अरूको धन सम्पत्ति आफ्नो भइदिए हुन्थ्यो, आफ्नो बनाउन लोभले नसोच्नु, अरूको भत्किदिए हुन्थ्यो, बिग्रिदिए हुन्थ्यो, दुःख पाइदिए हुन्थ्यो भनेर रिसले नसोच्नु, कर्म र कर्मको फलमा विश्वास गर्नु, यी 10वटा चाहिँ कुशल कर्महरू हुन् अरे। तीणिमानि भिक्खवे कुशलमूलानि कतमानि तीणि? अलोभो अकुसलमूलं, अदोसो अकुसलमूलं, अमोहो अकुसलमूलं। अकुशलका मूल कारण चाहिँ अलोभ, अदोष, अमोह। अलोभ भनेको लोभ नभएको भनेको होइन। अलोभ भनेको दिने इच्छा, दिन, खिलाउन, पिलाउन, दान गर्ने इच्छा भएको चित्तलाई नै अलोभ चित्त भन्दछ। बे छिने, लु छिने, कान छिने, चोइ छिने, मोइ छिने, त्यो मनलाई चाहिँ अलोभ मन भन्दछ। अदोष मन भनेको मैत्री चित्तले, मिट्टा सहीको व्यवहार, मिट्टा सहीले। अमोह भनेको ज्ञानलाई भनेको, अमोह भनेको विद्यालाई, ज्ञानलाई। अमोहले चाहिँ अरे सम्पूर्ण अकुशलहरूलाई हटाउन सक्दछ। अमोहले अघिका 10वटा अकुशललाई सबैलाई मेटाउन सक्दछ। अमोह भनेको ज्ञान हो। हो त अमोहले अकुशलहरू 10वटा दुष्चरित्रहरू सबैलाई हटाउन सक्ने स्वभाव छ। र यो अकुशलले, अलोभले लोभलाई हटाउँछ, अदोषले दोषलाई हटाउँछ, अमोहले मोहलाई हटाउँछ, 10 दुष्चरित्रलाई पनि हटाउँछ। र अमोहले अरे सम्पूर्ण क्लेशहरूलाई, सम्पूर्ण पापहरूलाई हटाएर सबैलाई जलाइसक्यो भने अरे दिट्ठे वा धम्मे सुखं विहरति, यही जन्ममा सुखले बस्न पाइन्छ। अमोहले सम्पूर्ण पापहरूलाई हटाउन सकियो भने यसै जन्ममा सुखले बस्न पाइन्छ। त्यही भएर अमोह भनेको चाहिँ ज्ञानलाई भनेको, केलाई भनेको? विद्यालाई भनेको। र विद्याले चाहिँ सम्पूर्ण अकुशलहरूलाई हटाउन सक्छ। केलाई हटाउन सक्छ? सम्पूर्ण अकुशलहरूलाई विद्याले हटाउन सक्छ। केले हटाउन सक्छ? त्यही भएर भगवान्ले अविज्जा भिक्खवे पुब्बङ्गमा सब्बेसं अकुसलानं धम्मानं, सम्पूर्ण अकुशलहरूको अग्रसर अधिपति त अविद्या हो। आकुदोय घाउँ अविद्या अविज्जा, सम्पूर्ण अकुशलहरूको घाउँ अधिपति अविद्या घाउँ र विद्या भिक्खवे सब्बेसं कुसलानं धम्मानं समापत्तिया। विद्याको सबभन्दा सबै कुशलहरूको अग्रसर अधिपति चाहिँ विद्या हो। के हो? विद्या। विद्या हो।
आक्कुदोटिया आनो यहाँ गाउँसँग वैसा विद्या ज्ञान। अकुशलहरूको सबैको गाउँमा चाहिँ अविद्या। त्यही भएर अविद्या सबै हटाइयो भने अकुशल सबै हटाइन्छ कि हटाइँदैन? हटाइन्छ। अविद्यालाई हटाए पनि सबै अकुशललाई हटाइयो, विद्या भए पनि सबै अकुशल हटे। यदि विद्या भएको छैन भने अविद्या छ कि छैन? अविद्या छ भने अकुशल सबै हुन सक्छ कि सक्दैन? हुन सक्छ। त्यही भएर अविद्यालाई ध्यान भावना गरेको नै अविद्यालाई विद्या बनाउन हो। केलाई विद्या बनाउन हो? अविद्यालाई विद्या बनाउन हो। त्यही भएर अविद्यालाई हटाउन पनि जरुरी छ कि छैन? जरुरी छ। चक्रमा कति कोठा छन्? 4 कोठा छन्। के के हुन्? 1, 2, 3, कति कोठा छन्? 4 कोठा छन्। 4 कोठामा नम्बर 1 चाहिँ पहिला बितेको जन्मको, कति योगति जन्म बितेको जन्मको। नम्बर 2 र 3 चाहिँ अहिले पच्चुपन्नको। नम्बर 4 चाहिँ पछि मरेपछि अनागतको। कतिवटा कोठा छन्? 4 कोठामा अङ्ग कतिवटा छन्? 12 अङ्ग। 12 अङ्ग के के हुन् भन्दा अविद्या, संखार, विज्ञान, जरामरण। जरामरण भनेको वृद्ध हुनु, मर्नु। भगवानले भगवान भइसकेपछि विचार गर्नुभयो, ज्ञानले हेर्नुभयो, सबै प्राणीहरू, मनुष्यहरू पनि, देवताहरू पनि, ब्रह्माजीहरू पनि, जति छन् प्राणीहरू वृद्ध हुन पर्ने, मर्नुपर्ने, सबैलाई नै यो परिआउने के कारणले हो भनेर कारण खोज्नुभयो। के खोज्नुभयो? कारण खोज्दाखेरि जाति भन्ने जन्मलाई भेट्नुभयो। केलाई भेट्नुभयो? जन्म लिनाले बुढो हुन परेको, मर्नु परेको। नजन्मे भए बुढो हुन पर्छ, बुढो हुन मर्नु पर्छ र जन्मेका जति सबै एक दिन मर्छन् कि मर्दैनन्? उन्जुङमा कोही नमर्ने छन् कि? देवलोकमा छन् कि? ब्रह्मलोकमा छन् कि? कहीँ पनि छैनन्। किन मर्नु परेको भन्दाखेरि जन्म लिनाले। जन्मिनु भनेको नै पञ्चखण्ड मिलेकालाई भनेको। केलाई भनेको? पञ्चखण्ड मिलेकालाई नै जन्म भनेको। फेरि भगवान्ले यो जन्म कसैले सृष्टि गरेर पो भएको कि, कुनै ईश्वरले पो हो कि, ब्रह्माजीले पो हो कि भनेर ज्ञानले हेर्नुभयो। भगवान्ले चाहिँ भिडियो हेरे जस्तै देख्नुहुन्छ उहाँले पनि। एउटा मान्छे फ्याट्ट मर्न थालेको पनि देख्नुभएको छ, त्यो मर्छ, त्यहाँ मरेर कहाँ जन्मिन्छ देख्नुहुन्छ। फ्याट्ट मऱ्यो भने यहाँ मनुष्य मऱ्यो राखिदिउँ, ऊ पशु हुन छ भने भगवान्ले देख्नुहुन्छ, दुवैपट्टिको देख्नुहुन्छ। यहाँ फ्याट्टै मऱ्यो, यहाँ जन्मेको पनि देख्नुहुन्छ ज्ञानले हेरेर, भिडियो हेरे जस्तै। फ्याट्टै यहाँ मऱ्यो, त्यहाँबाट भगवान्ले हेर्नुहुन्छ के आएर आत्माहरू आएर पसेको कि अर्को शरीरमा हेर्दा होइन, हो कि होइन? अरे होइन। त्यहाँबाट यहाँ एउटा मऱ्यो, ठ्याक्क मर्ने बित्तिकै यहाँ गाई हुने व्यक्ति रहेछ भने गाईको पेटमा ठ्याक्कै सानो कलल सङ्लो पानी कति भन्दाखेरि सानो रम अरे बाख्राको बच्चाको पेटमा भएको बच्चाको रम नरम हुन्छ कि हुँदैन?
हुन्छ।
त्यो सानो रमले घिउमा टोप्दाखेरि टुप्पामा धेरै आउँछ कि थोरै आउँछ?
थोरै आउँछ।
हो त्यति माताको पेटमा गएर, गाईको पेटमा गएर ठ्याक्क त्यहाँ कलल युची भन्ने रूप र नाम प्रतिसन्धि मन एकैचोटि त्यहाँ भयो, गएर पसेको चाहिँ होइन अरे। जस्तो कि यहाँबाट तपाईँ हामीले टिभी हेर्दाखेरि रिमोटलाई दबाउँदाखेरि जुन लाइन हेर्न मन लाग्यो त्यस आउँछ कि आउँदैन?
आउँछ।
नम्बर 4 दबाउने नम्बर 4 को आउँछ कि आउँदैन?
आउँछ।
तर यो रिमोटको गएर पसेको हो र यसको कारणले हो कि होइन?
होइन। हो भने।
कारणले त हो कि होइन?
हो भने।
यदि ब्याङ्कबाट बर्मा पैसा राखिदिउँ 100 लाख हुन्डी गरे पनि या म्यानमारमा ब्याङ्कमा गएर निकाल्न मिल्छ कि मिल्दैन?
मिल्छ।
उहाँ ब्याङ्कमा गएर तिनीहरूले दिएको त बाट पैसा हो कि बर्मा पैसा हो?
बाट पैसा।
बाट पैसा हो कि होइन?
हो।
यहाँ राखिदिउँ गएर टाउजीमा निकाल्दा चाहिँ मिलेको बाट पैसा हो कि बर्मा पैसा हो? त्यही पैसा आएर पसेको हो र?
होइन।
त्यसको कारणले हो कि होइन?
हो।
कारणले। जति किम्मत छ, 100 लाख किम्मत छ भने 100 लाखको चाहिँ मिल्छ कि मिल्दैन?
मिल्छ।
मिल्छ। हो त्यस्तै जुन प्राणी पनि मर्ने बित्तिकै उसको पुण्य अनुसार हो भने सुगतिमा, मनुष्यलोकमा, स्वर्गलोकमा पञ्चखण्ड उत्पन्न भएको। कति उत्पन्न भएको? पञ्चखण्ड उत्पन्न भएको। यदि अकुशल कर्म पाप कर्मले हो भने फ्याट्ट चार अपायमा, कोही नरकमा, कोही भूत प्रेत, कोही पशु, कोही असुर काय। कसैले बनाएको होइन्छ, कर्मको कारणले पो जन्म भएको रहेछ। के को कारणले? कम्म भव भनेर यहाँ लेखेको छ कि छैन? कम्म भव भनेको मतलब चाहिँ भव भन्ने कर्म अरे, भव भन्ने कर्मले जन्म लिन परेको। एक प्रकारले काम भव, रूप भव, अरूप भव। काम भव भनेको काम भुवनमा, काम भुवन कति छन् भन्दाखेरि 7 सुगति 4 अपाय, 11 भुवन छन्। कति भुवन छन्? पञ्चकाम गुण भएको जग्गा 7 सुगति 4 अपाय, त्यसलाई काम भव भन्दछ। रूप भव भनेको 16 ब्रह्मलोक, 16 ब्रह्मलोक रूप भव। अरूप भव भनेको अरूप ब्रह्मलोक, 4 ब्रह्मलोक छन्, निराकार पनि भन्दछन् त्यसमा। हो तिनी भवहरूलाई, भव भन्ने कर्मलाई कम्म भव भनेको। जन्म भनेको हो त्यो कर्मले पो जन्म मिलेको रहेछ, कसैले सृष्टि गरेको होइन, कसैले बनाएको होइन, कर्मले। अकुशल कर्मले राम्रो जग्गा जन्म मिल्छ कि नराम्रो जग्गा? कुशल कर्मले राम्रो जग्गा। कसैले सृष्टि गरेको होइन, कर्मले नाम रूप हो कि होइन? कर्मले नाम रूप हो। फेरि पछि हेर्दै जानुभयो, पछि हट्दै हट्दै यो कम्म भव पनि के कारणले बनेको भन्दै विचार गर्दै जाँदा त उपादान भन्ने आसक्तिले तान्निनाले सोयालाङ्गो। त्यो आसक्ति पनि के कारणले भएको भन्दाखेरि इच्छा लोभले, तृष्णाले गर्दाखेरि तन्नाछ। त्यहाँबाट पछि त्यो तृष्णा पनि के कारणले भएको हो भन्दाखेरि वेदनाको कारणले, वेदनालाई वेदना हो भनेर नजान्नाले। र यसरी पछि हट्दै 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 हेर्दै हेर्दै जाँदा त अन्तिममा सबभन्दा अधिपति गाउँ त अविद्या भेट्नुभयो। के भेट्नुभयो? अविद्या छन्जेलसम्म संसारमा घुमिराख्नुपर्छ। कहाँ घुमिराख्नुपर्छ? अविद्या छन्जेलसम्म, अविद्यालाई नहटाउन्जेलसम्म संसारमा जो पनि घुमिराख्नुपर्छ। एक प्रकारले भन्ने पनि संसारको मूल टाउको नै अविद्या हो। टाउको नछिनुन्जेलसम्म रेलको टाउको आगेको डब्बा चलिरहेछन्, पछिका डब्बा पछि लाग्छन् कि लाग्दैनन्? मेसिन भएको डब्बा अडियो भने अरू अडिन्छन् कि अडिँदैनन्? त्यस्तै हो अरे, संसारको मूल टाउको चाहिँ अविद्या हो। हो यो टाउको नछिनुन्जेलसम्म संसारमा घुमिराख्नुपर्छ। अविद्या भनेको अन्धकार। के हो? नजान्नु। केलाई नजान्नु? कति सत्यलाई? चार आर्य सत्य के के हुन्? दुःख सत्य, समुदय सत्य, निरोध सत्य, मार्ग सत्य। दुःख भनेको दुःख, समुदय सत्य भनेको दुःखको कारण सत्य, निरोध सत्य भनेको शान्ति सुख निर्वाण, मार्ग सत्य भनेको त्यो निर्वाण प्राप्ति हुने मार्ग बाटो। चार आर्य सत्य। कति सत्य हो? यो चार आर्य सत्यलाई नजानिन्जेलसम्म अविद्या अन्धकार छ। यो अविद्या अन्धकारलाई नहटाइदिने चार आर्य सत्य बुझ्न सकिँदैन। भगवानले कतिसम्म भन्नुभएको छ भने भिक्षुहरू हो अरे, यदि कुनै व्यक्तिले अरे तिमीलाई मैले बिहान टाइम बिहानै पखा अरे भालाले अरे 100 पाली रोप्छु अरे। कति पाली?
100 पाली।
सिगोले एक पाली घोच्दा त दुख्छ कि दुख्दैन?
दुख्छ।
काँटीले घोच्दा त पनि दुख्छ कि दुख्दैन?
दुख्छ।
अहिले चाहिँ भालाले 100 पाली अरे। केले अरे?
भालाले।
भालाले 100 पाली अरे। मुटुकतिर चाहिँ हान्दैन उसले, अरू जग्गातिर खुनै खुन भइन्छ कि भइँदैन?
भइन्छ।
बिहानमा 100 पाली अरे, दिउँसो फेरि 100 पाली अरे, दिउँसो पनि 100 पाली, त्यहाँबाट राति पनि 100 पाली अरे, दिनको 300 पाली।
100 पाली।
कति पाली?
300 पाली।
300 पाली अरे। 100 वर्ष बाँच्ने व्यक्ति हो भने अरे 100 वर्षसम्म त्यसरी एक दिनको 300 300 पाली रोप्छु भनेर एउटाले भन्ला अरे। त्यसले भनेर आखिरीमा अरे तिमीले चार आर्य सत्य बुझ्ने छौ भनेछ भने अरे नौसौयामा 100 वर्ष पुग्दा यदि मरेन्छ भने अरे नमरिकन नि राखिदिनु, गएर रोपाइ खाइदिनु अरे। के गर्नु अरे?
रोपाइ खाइदिनु।
किन भन्दा अरे सत्य बुझेन भने त संसारमा घुम्दा त्यस्तो भालाले रोपेर, दाउले काटेर, बन्चराले दुःख, अरूले हिर्काएर, अरूले मारेर मर्नुपर्ने त कति हो कति भोग्नुपर्छ अरे अनगिन्ती। यो हेरी त केही पनि होइन अरे 100 वर्षमा दिनको 300 पाली रोपाइ खाएको त। सत्य नबुझे भए त कति हो कति दुःख भोग्नुपर्छ। त्यही भएर यो दुःख सत्य हो भनेर बुझ्न कोसिस गर्नुपर्छ। यो दुःखको कारण सत्य, समुदय सत्य हो भनेर बुझ्न कोसिस गर्नुपर्छ। यो शान्ति सुख निर्वाण हो भनेर बुझ्न कोसिस गर्नुपर्छ अरे। यो शान्ति सुख निर्वाण प्राप्ति हुने मार्ग सत्य हो भनेर बुझ्न कोसिस गर्नुपर्छ अरे। जरुरी छ कि छैन?
छ
एकदम जरुरी परेर भगवान्ले भन्नुभएको हो कि होइन? दया करुणाले भन्नुभएको हो कि होइन? आज तपाईँ हामीलाई यो चार आर्य सत्य बुझ्नको लागि मौका मिलेको छ कि छैन? मौका मिलेको छ। त्यही भएर कोसिस गर्ने बुझ्न सकिन्छ कि सकिँदैन?
सकिन्छ।
बुझ्न सकिन्छ। हेर्नुहोस् त, चार आर्य सत्य बुझ्न कस्तो जरुरी रहेछ भगवान्ले भन्नुभएको। त्यही भएर सर्वप्रथम कर्म र कर्मको फलमा विश्वास भएन भने आगे बढ्न सकिँदैन। जे भए जति, जति भए जति सुख दुःख उनैको कृपाले हो, उनैले गरेर हो, उनैले सृष्टि गरेर, उनैले रचेर हो भन्ने पनि कर्म र कर्मको फलमा विश्वास भयो?
भएन।
मिथ्या दृष्टि भयो कि भएन?
भयो।
भयो। मिथ्या दृष्टिभन्दा डरलाग्दो अरू केही पनि छैन। मिथ्या दृष्टि सबभन्दा डरलाग्दो, गल्ती धारणा, गल्ती लिएको अरे। र गर्नु त अरू कर्म सुधार्नु हो, कर्म सुधार्नु हो अरे।
कर्म सुधार्नु।
कर्मलाई सुधार्नुपर्छ। कर्म पनि कुशल कर्म, अकुशल कर्म। अकुशल कर्मलाई त्यागेर कुशल कर्महरू बढाउनुपर्छ। अकुशल कर्मको कारण चाहिँ लोभ, द्वेष, मोह। कुशल कर्मको कारण चाहिँ अलोभ, अदोष, अमोह। हो, यसलाई राम्रो प्रकारले बुझ्यो भने त्यसलाई सम्मा दृष्टि भन्छ भिक्षुहरू हो अरे। सारीपुत्र भन्तेजीले पालीमा। र त्यही भएर कर्म र कर्मको फलमा विश्वास गर्न पनि जरुरी छ कि छैन? मान्छे के कर्मले बनेको? कुशल कर्मले कि अकुशल कर्मले?
कुशल कर्म।
देवताहरू कुशल कर्मले।
कुशल कर्मले।
चार अपायका दुखीहरू अकुशल कर्मले। तर मान्छे एकजना र एकजना मिल्छ र?
मिल्दैन।
हुन त कुशल कर्मले बनेको हो कि होइन?
हो।
कोही चाहिँ सानैमा मर्ने पनि छन् कि छैनन्?
छन्।
कसैको दीर्घ आयु, लामो आयु पनि छ कि छैन? 80, 90, 100सम्म बाँच्ने पनि छन् कि छैनन्?
छन्।
मान्छे मान्छे भइ भइकन किन फरक परेको भन्दाखेरि कर्मले गर्दा। केले गर्दा? मान्छे भए तापनि उसले गरेको कर्म मिल्छ र?
मिल्दैन।
एकजना एकजनाले गरेको मिल्छ र?
मिल्दैन।
र फेरि कोही कोही चाहिँ निरोगी, कसलाई बिमारी नहुने, कोही चाहिँ घरिघरि बिमारी रोगी मात्रै हुने, यस्ता पनि छन् कि छैनन्?
छन्।
छन्। त्यो पनि केले छुट्याइदिएको भन्दाखेरि कर्मले। केले छुट्याइदिएको?
कर्मले।
कोही कोही राम्रा पनि हुन्छन् कि हुँदैनन्?
हुन्छ।
कोही चाहिँ नराम्रा विरूपका पनि हुन्छन् कि हुँदैनन्?
हुन्छ।
यो पनि केले छुट्याइदिएको भन्दाखेरि
कर्मले।
कोही चाहिँ महाजन, जन्मैदेखि महाजन कुलमा जन्म लिने छन् कि छैनन्?
छन्।
कोही चाहिँ गरिब, यस्ता पनि छन् कि छैनन्? यो पनि केले छुट्याइदिएको भन्दाखेरि कर्मले। कोही चाहिँ एक्लो, कोही परिवार पनि नभएका, शाखा सन्तान पनि नभएका, एक्लो चाहिँ त उडी अछायाम बदुमा मसी एक्लो मान्छे पनि छन् कि छैनन्?
छन्।
कोही कोही चाहिँ धेरै परिवार शाखा सन्तान इष्टमित्र धेरै भएका पनि छन् कि छैनन्?
छन्।
त्यो पनि केले छुट्याइदिएको भन्दाखेरि कर्मले। कोही चाहिँ विद्वान, कोही चाहिँ अज्ञानी छन् कि छैनन्? यस्ता पनि छन्। यो सबै केले छुट्याइदिएको भन्दाखेरि कर्मले।
कर्मले।
र यो छोटो आयु सानैमा मर्ने चाहिँ के कारणले हो भन्दाखेरि प्राण हत्या गर्ने व्यक्ति अरे, अरूलाई मार्ने व्यक्ति नरकमा पुग्दछ। यदि नरकमा नपुगी मनुष्य भएछ भने पनि सानै उमेरमा मर्ने, या अङ्ग पुरा नभएको, हात खुट्टा पुरा नभएको, आँखा नभएको, डरलाग्दो रूपहरू हो, त्यस्तो जन्म लिन पर्छ अरे। यदि मनुष्य लोकमा भएर पनि यदि बाँचेछ भने पनि अरूले पनि मार्न पनि सक्छन्, अरूलाई मार्ने व्यक्तिलाई। त्यही भएर प्राण हत्या गर्ने काम गर्ने काम हो कि नगर्ने काम हो?
नगर्ने काम
नगर्ने काम हो। चोरी काम पनि गर्ने काम हो कि नगर्ने काम हो? नगर्ने काम हो। त्यही भएर अकुशल जति गर्ने काम हो कि नगर्ने काम हो? नगर्ने काम। अकुशलले राम्रो फल दिन्छ कि नराम्रो फल दिन्छ? कुशलले राम्रो फल दिन्छ कि नराम्रो फल दिन्छ? कुशलले राम्रो फल दिन्छ। र अब फेरि बुझ्ने गरी कुशल पूर्ण तरिकाले भनौँ भने पनि कुशल भनेको के हो भन्दाखेरि हेर्नुहोस् है, 10 सुचरित्र कुशल तुजेटिया सेवा, 10वटा दुश्चरित्रलाई त्याग्नु नै 10 सुचरित्र कुशल। दुसेटिया सेवा उ साउन्दा तुजेटिया सेवा कुदो, त्यो एक प्रकारको कुशल। दान गरेको पनि कुशल हो कि होइन? दान गरेको पनि कुशल कर्म हो कि होइन? दान गरेको पनि कुशल कर्म हो। र फेरि अष्टशील, नौशील, 10 शीलहरू, श्रामणीको शीलहरू, भिक्षुको शीलहरू पालना गरेको शील पनि कुशल हो कि होइन? कुशल कर्म हो। त्यहाँबाट भावनाको पुण्य पनि कुशल कर्म हो कि होइन? भावनामा पनि समत भावना, विपश्यना भावना, यी अरू हुन् कि कुशल कर्महरू हुन्? कुशल कर्महरू हुन्। त्यही भएर भगवान्ले सब पापस्य अकरणम अरे, पाप कर्महरू पटक्कै नगर्नु अरे। पाप कर्महरू लौमा मप्ती लोबाने, आगुदो लौमा मलौबाने।
पटक्कै नगर्नु,
कुशलस्य उपसम्पदा, कुशल कर्महरू पुरा गर्नु अरे। 10 सुचरित्र पुरा गर्नु, दान गर्नु, शील पालन गर्नु, भावना गर्नु, पूर्ण गर्नु अरे कुशल कर्महरू। अकुशल कर्म नगरेर कुशल कर्म त गरियो, यतिले मात्रै पुरा भयो त भन्दा भएको छैन। भयो त भन्दा भएको छैन। अझै के गर्ने त भन्दाखेरि भगवान्ले सचित्त परियोदापनम अरे, मनलाई सफाइ गर्नु अरे। केलाई सफाइ गर्नु? मनलाई शुद्ध गर्नु। विशुद्धि चित्तले विमुक्ति भइन्छ अरे। विशेष शुद्ध भएको चित्तले विमुक्ति भइन्छ, मार्ग ज्ञान फल ज्ञान प्राप्त हुन्छ अरे। मनलाई शुद्ध हुने काम पनि गर्नु अरे। मन कचडा भइरहेको छ, क्लेशहरूले भरिएको छ। केले भरिएको छ? क्लेशले भरिएको छ। अकुशललाई त्यागेर कुशल कर्मतिर लाग्नु, कुशल पुरा हुने गर्नु, त्यतिले मात्रै भएन, कुशलहरू पुरा गर्दै मनलाई शुद्ध हुने काम पनि गर्नु। मनलाई शुद्ध हुने सफाइ गर्ने काम अरू हो कि विपश्यना ध्यान हो? विपश्यना ध्यान हो। अहिले योगीहरू हामीहरूलाई मौका मिलेको छ कि छैन? यो काम अरू हो कि मन शुद्ध गर्ने काम हो? मन शुद्ध भयो भने बुद्ध भइन्छ कि भइँदैन? मन शुद्ध नभएमा बुद्ध भयो कि भइएन?
भइएन,
फोटा बदली गर्दैमा बुद्ध भइन्छ र?
भइँदैन।
मन शुद्ध भए बल्ल बुद्ध भइन्छ। बुद्ध भनेको बुझ्छ दिदी बुद्ध, बुझेकालाई नै बुद्ध भनेको। केलाई बुझेका भन्दा सत्यलाई, सही सत्यलाई।
सत्य,
केलाई बुझेका?
सही
सही सत्यलाई बुझ्यो भने बल्ल बुद्ध भइन्छ, हो कि होइन? त्यही भएर मनको सबभन्दा ठुलो शत्रु अरू हो कि क्लेश हो?
क्लेश हो,
क्लेशहरूको सबभन्दा अग्रसर ठुलो घाउ के हो?
अविद्या हो,
अविद्या। के हो?
अविद्या।
अविद्या भनेको के हो?
नजान्नु, नजान्नु,
नजान्नु। के हो? नजान्नु। केलाई नजान्नु भन्दा
चार आर्य
केलाई नजान्नु?
चार
चार आर्य सत्य भनेको के के हो? चार आर्य सत्य। कति आर्य सत्य?
चार
आर्य भयो भने बुझ्न सकिने सत्यहरू अरे। श्रोतापन्न भयो भने चार आर्य सत्य बुझ्यो। श्रोतापन्न भयो भने उसले केलाई त्याग्दछ त भन्दाखेरि मिथ्या दृष्टि, आत्मा दृष्टि, सत्काय दृष्टि। र दृष्टिहरू मिथ्या दृष्टिहरूको सबभन्दा ठुलो घाउ चाहिँ फेरि सत्काय दृष्टि। के हो?
सत्कार
सत्काय भनेको सन्तो कायो, सही भएको। सन्तो कायो सत्कायो अरे सही भएको, ठेसा सिधे सही भएको चाहिँ अरू हो कि पञ्चखण्ड हो?
पञ्चखण्ड
उहीलाई सत्कायो अनि सत्काय भनेको हो। त्यो पञ्चखण्डलाई नै म फलानु स्त्री पुरुष सत्ता पुगल भनेर साँच्चै लिएको चाहिँ सत्काय दृष्टि। हुन चाहिँ अरू हो कि पञ्चखण्ड हो?
पञ्चखण्ड
छोरो मान्छे पनि, छोरी मान्छे पनि, ब्रह्माजी पनि, जति शरीर छन् पञ्चखण्ड।
पञ्चखण्ड पञ्चखण्ड पञ्चखण्ड
त निराकार अरूप ब्रह्मलोक र रूप ब्रह्मलोकलाई एक खण्ड भएकालाई राखिदिउँ, धेरै चाहिँ पञ्चखण्ड। तपाईँ हामीहरू मनुष्य भन्न चाहिँ मनुष्य अरू कि पञ्चखण्ड हो?
पञ्चखण्ड
पञ्चखण्ड के के हो भन्दाखेरि रूपखण्ड एउटा हो। के खण्ड?
रूपखण्ड
एउटा चाहिँ वेदना खण्ड। के खण्ड?
वेदना
अर्को चाहिँ संज्ञा खण्ड। के खण्ड?
संज्ञा
त्यहाँबाट संस्कार खण्ड। के खण्ड? त्यहाँबाट विज्ञान खण्ड।
विज्ञान पाँच
कति खण्ड? पाँच खण्डमा रूप खण्ड भनेको रूप हो, वेदना, संज्ञा, संस्कार, विज्ञान भनेको नाम खण्ड।
नाम
कति खण्ड? नाम खण्ड। जस्तो कि एउटा राखिदिउँ गुन्द्रुकको झोलमा, गुन्द्रुकको झोल पकाइयो, गुन्द्रुक पनि छ कि छैन?
छ
नुन पनि छ कि छैन? पिरो पनि छ कि छैन?
छ
त्यसमा अरू खट्टाहरू या खुर्सानीहरू पनि, अरू मरिचहरू पनि मिसाउँछ कि मिसाउँदैन, या जिराहरू राखिदिउँ। तर सबै मिसिए पनि भन्न चाहिँ त गुन्द्रुकको झोल भनिन्छ कि भनिँदैन?
भनिन्छ
हुन चाहिँ त तिन चार किसिमका मिसिएको हो कि होइन?
हो।
हो, त्यस्तै हो। यो पनि नाम खण्ड भने पनि चार खण्डलाई भनेको। कति खण्डलाई?
चार
वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड।
खण्ड विज्ञान
यो चाहिँ नाम खण्ड। रूप चाहिँ एउटा। गर्दाखेरि रूप र नाम, नाम रूप भने पनि पञ्चखण्ड भने पनि एकै हो। छेउटै नहोस् है, गुलमाल नहोस्। नाम रूप भने पनि पञ्चखण्ड भने पनि एकै नै हो। के के हो?
एकै हो, एकै हो,
एकै हो। यी पञ्चखण्ड अहिले यो देखेकाहरू हो त भन्दाखेरि अहिले मान्छेहरू सबै देखेछन् नि के हो भन्दा कति खण्ड हो?
होइन। पञ्चखण्ड
होइन, देखेकोलाई मात्रै भन्ने, अहिले आँखाले देखेकोलाई मात्रै।
रूपखण्ड रूपखण्ड रूपखण्ड
रूपखण्ड के हो? रूपखण्ड हो। मनलाई देख्न सकिन्छ?
सकिँदैन,
मनलाई देख्न सकिएन भने मनसँग सँगसँगै भने वेदनालाई देख्न सकिन्छ, सम्झिने स्वभावलाई देख्न सकिन्छ, संस्कारलाई देख्न सकिन्छ?
सकिँदैन, सकिँदैन, सकिँदैन।
सकिँदैन। र आँखाले नदेखिने खण्डलाई पञ्चखण्ड भने के भनेको? तपाईँ हामीहरूको यो शरीर एक दिन मरेपछि कपुरखानमा पुर्याउन पर्छ कि पर्दैन?
पर्छ
त्यो कपुरखानमा पुर्याउने लासलाई पञ्चखण्ड भनेको होइन। आँखामा देखेको बेला पञ्चखण्ड उत्पन्न भएको, आँखामा देखेको बेला, कानमा सुनेको बेला पञ्चखण्ड उत्पन्न भएको, कानमा नाकमा गन्ध वासना जानेको बेला पञ्चखण्ड उत्पन्न भएको, जिरोमा तितो पिरो खट्टो गुलियो जानेको बेला पञ्चखण्ड उत्पन्न भएको, शरीरमा चिलाएको दुखेको पोलेको जे भएछ, जहाँ जे भएछ त्यहाँ पञ्चखण्ड उत्पन्न भएको, मनमा सोचाइ जे भए पनि पञ्चखण्ड उत्पन्न भएको।
पञ्चखण्ड
पञ्चखण्ड भनेको एकैचोटि उत्पन्न हुन्छ, एकैचोटि बिग्रिन्छ।
बिजुपादो आकाशे उपजन्ती वयन्ती च अरे, आकाशमा बिजुली चम्के जस्तो बन्छ एकैचोटि, बिग्रिन्छ एकैचोटि अरे। त्यसलाई चाहिँ ज्ञानले मात्र देखिन्छ। केले मात्र? ज्ञानले मात्र देख्न सकिन्छ अरे। यो मोगो स्याहारले पनि भन्नुभएको छ, यो खोइ हौँडे खान्डा हो खान्डा गाबा प्योरा मौ विपदना सुयारा मौ अरे, तौता बोरे खान्डा हो प्योरा मौ अरे। आँखाले देख्न सकिन, खालि ज्ञानले मात्र। सुनेको बेला यहाँ पञ्चखन्ध उत्पन्न भएको छ त बिग्रिरहेको छ, हो त्यसलाई नै पञ्चखन्ध भनेको हो। त्यो पञ्चखन्धको स्वभावलाई जानियो भने नाम रूपलाई जानियो, नाम रूप उत्पन्न भएको भन्न चाहिँ पञ्चखन्ध हो, नाम रूप हो। नाम रूपलाई पनि छुट्याइयो भने नाम रूप परिच्छेद ज्ञान। अघि कर्म र कर्मको फलमा विश्वास भयो भने एउटा ज्ञान भयो, नाम रूप मात्र रहेछ, स्वाभाविक धर्म रहेछ भनेर जान्ने पनि अर्को उज्यालो भयो। त्यो नाम रूपलाई कसले गराएको, कसले सृष्टि गरेको रहेछ, कसले बनाएको भन्दाखेरि कर्मले।
कर्मले।
केले? कर्मले त बनायो, तर को कोले बचाएको छ भन्दाखेरि कर्म, चित्त, ऋतु, आहार। कति कारण? कति कारण? कर्म, चित्त, ऋतु, आहार। यो शरीरलाई कसले पाइनेछ भन्दाखेरि कर्म, चित्त, ऋतु, आहार। जति कर्म छ त्यतिसम्म बाँचिन्छ कि बाँचिँदैन?
बाँचिन्छ।
यदि कर्म सकियो भने यो शरीर लड्छ कि लड्दैन?
लड्छ।
चित्त, मन नभए यो शरीर बाँच्न सकिन्छ र?
सकिँदैन।
चित्तले पनि बचाएको छ। ऋतु, यो शरीरमा ऋतुले पनि बचाएको छ। कर्मज ऋतुले पनि यदि एकदम अपुलाइन फ्याट्यो, आइलाइन फ्याट्यो भने मर्न सकिन्छ कि सकिँदैन?
सकिन्छ।
ऋतुले पनि अडाएको छ। आहार नखाई बाँच्न सकिन्छ र?
सकिँदैन।
र यी चार कारणले बचाएको, चार कारणले पाइनेछ, कर्म, चित्त, ऋतु, आहार। र कर्मले बनेको र चार कारणले अडाएको छ, चार कारणले पाइनेछ भनेर जानियो भने त्यसमा पनि एउटा ज्ञान भयो। र अब विपश्यना ध्यान गर्दा गर्दै नामरूपको स्वभाव उत्पत्ति भएको बेला, सुनेको बेला, सोचाइ भएको बेला, चिलाएको, दुखेको, जे भएको जग्गामा नि ज्ञान लगाउँदाखेरि समाधि भयो भने त्यो समाधि भएको ज्ञान लगाउँदाखेरि उत्पत्ति बिना क्षणक्षणमै बन्दै बिग्रिँदै बन्दै बिग्रिँदै बिजुली चम्के चाहिँ झक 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 बिग्रिरहेको देखियो भने अनित्य लक्षणलाई देखियो। त्यही अनित्य नै दुःख हो, आफ्नो अधीनमा छैन, को म पाइनु आफसे आफ कारण जुट्दा बनेको छ, बिग्रेको छ भनेर जान्यो भने पनि अर्को ज्ञान भयो। यो चाहिँ विपश्यना ज्ञान भयो अरे। त्यो विपश्यना ज्ञानको अन्तसम्म आखिरीसम्म हेर्दै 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 जाने भने शान्ति सुख निर्वाणलाई जानिन्छ। केलाई जानिन्छ? शान्ति सुख निर्वाण त अल्लो कति कति शान्ति रहेछ, कति कति शीतल रहेछ भने यही शरीरमा जानिन्छ। जानियो पनि चार अपायको ढोका डाङडुङ बन्द हुन्छ कि हुँदैन?
हुन्छ।
एकछिनको लागि कि हमेसाको लागि? हमेसाको लागि चार अपाय ढोका बन्द भयो भने चार आर्य सत्यलाई जान्ने हो। केलाई जान्ने हो? चार आर्य सत्यलाई जान्ने पनि अविद्या हटेर विद्या भयो। के भयो?
अविद्या।
विद्या भयो। त्यही भएर यो अविद्यालाई हटाउन कोसिस गर्ने पनि हटाउन सकिन्छ कि सकिँदैन? सकिन्छ। हटाउन पनि सर्वप्रथम कर्म र कर्मको फलमा विश्वास हुनुपर्छ। यो कर्म नै प्राणीहरूको सम्पत्ति हो, कर्म नै कारण हो, कर्म नै असली आफन्ती हो, कर्म नै असली आधार हो, कर्मले नै छुट्याइदिएको भनेर बुझ्नुभयो भगवान्ले पनि। कम्म सकम्मानवा सत्ता कम्म दायादा कम्म योनि कम्म बन्धु कम्म पटिसरणा कम्मं सत्य विभजति यदिदं हीन पणितताय। उच्च निचा राम्रो नराम्रो सबै छुट्याइदिएको कर्मले हो अरे। कर्म नै असली सम्पत्ति हो। जति सम्पत्ति लौकिक सम्पत्ति भयो भने मर्ने बित्तिकै छोडिन्छन् कि छोडिन्नन्?
छोडिन्छन्।
कर्म त पछि लाग्छ कि लाग्दैन?
लाग्छ।
लाग्छ। त्यही भएर असली सम्पत्ति कर्म हो। कर्म नै कारण हो, कारणले कर्म कारणले नै बनेको हो, कसैले बनाएको होइन।
कर्म नै असली आफन्ती हो। जति नै मातापिता दाजुभाइ दिदीबहिनी भने पनि मरेपछि छोडिँदैन कि छोडिँदैनन्?
छोडिन्छन्।
कर्म भन्ने त साथमा लाग्छ कि लाग्दैन?
लाग्छ।
हमेसा साथमा लाग्ने भएको हुनाले कर्म नै असली आफन्ती बन्धु। कर्म नै आधार, ठुलो आधार हो। जति नै धन सम्पत्ति छोराछोरी हिरा मोती भए पनि त्यो सबै छोडिने हो। आफ्नो आधार त कर्म साथमा लाग्ने हो। त्यही भएर अकुशल कर्मलाई त्यागेर कुशल कर्म पुरा गर्नु पर्यो। के पुरा गर्नु पर्यो? कुशल कर्म पुरा गरेर मन शुद्ध हुने काम पनि गर्नु पर्यो। के शुद्ध हुने? त्यही भएर जति भगवान बुद्धहरू उत्पन्न हुनुहुन्छ सबै बुद्ध भगवानको असली निचोटमा संक्षेपमा उपदेश के हो भन्दाखेरि सब्ब पापस्स अकरणम अरे पाप कर्म पटक्कै नगर्नु, सबै पापलाई त्यागिदिनु। कुशल सुपसम्पदा, कुशल कर्महरू जति सबै पुरा गर्नु। कुशल स उपसम्पदा, सचित्त परियोदापनम, मनलाई सफाइ राख्नु, शुद्ध गर्नु, मनलाई शुद्ध बनाउनु, त्यही नै एतम बुद्धान शासनम, भगवानको निचोटमा उपदेश त्यही नै हो। यति नै पिटका तौमो त्रिपिटक सबैलाई निचोटमा भन्ने हो भने यी तिनवटा मात्रै हो। त्यही भएर आजदेखिबाट पाप पुण्य छुट्यो भने पापलाई त्यागेर पुण्यलाई बढाउँदै दानको पुण्य, शीलको पुण्य, भावनाको पुण्य, सबै पुण्यहरूलाई पूर्ण गर्दै र मन शुद्ध हुने पनि विपश्यना ज्ञान काम पनि हुरिया बढाएर कोसिस गरेर विपश्यना ज्ञानद्वारा मार्ग ज्ञान फल ज्ञान प्राप्ति हुने गरी साक्षात्कार हुने गरी कोसिस गरौँला भन्दै आजको कर्म सक्रियता ज्ञान भन्ने धर्म देशनालाई यहीँ समाप्त। इमाय धम्मानु धम्मपटिपत्तिया बुद्धं पूजेमि। इमाय धम्मानु धम्मपटिपत्तिया धम्मं पूजेमि। इमाय धम्मानु धम्मपटिपत्तिया संघं पूजेमि। अथ इमाय पटिपत्तिया जाति जरा